आजको भिडियोमा कक्षा 11 को कम्पलसरी बुकमा रहेको अल the world's stage कविताको समरीलाई नेपालीमा भन्न गइरहेको छु र कविताको अन्तिममा केही क्वेसनहरूको बारेमा पनि डिस्कस गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अब धेरै लेट नगरी समरी सुरु गरौँ है त। यस कविताको लेखक विलियम सेक्सपियर रहेका छन् र उनलाई अङ्ग्रेजी कवि नाटककार भनेर पनि चिनिने गर्छ। समरी सुरु गर्नुभन्दा अगाडि कविताको टाइटलले के भनेको छ त्यो बुझौँ, किनभने कविताको टाइटल बुझियो भने बाँकी समरी बुझ्न एकदम सजिलो हुन्छ। त्यसैले कविताको अनुसार अल the world's stage भनेको सम्पूर्ण संसार एक रङ्गमञ्च हो। विलियम सेक्सपियरको नाटकहरूमध्येको एज you like it भन्ने नाटकबाट यो कविता सुरु भएको छ। यो कवितामा एउटा क्यारेक्टर अर्थात् पात्र हुन्छ र त्यो पात्रको नाम ज्याक्युज रहेको छ र उसले त्यो नाटकमा दुखी पात्रको भूमिका निर्वाह गरेको हुन्छ। कवितामा प्रस्तुत गरेको लाइनहरूमध्ये एज you like it भन्ने नाटकबाट लिएको हो र त्यो लाइनहरू अभिनय दोस्रो र दृश्य सातौँबाट लिएको छ र उसले त्यो लाइन मोनोलोगको रूपमा प्रयोग गरेको छ। धेरैजसो नाटकहरूमा मोनोलोग भन्ने शब्दहरू प्रयोग भएको हुन्छ। मोनोलोग भनेको कस्तो हो भने कुनै एउटा पात्रले एक्लै अभिनय गर्ने तर दर्शकहरूले उसको मनको कुरा बुझ्न सक्ने क्षमतालाई मोनोलोग भन्न सकिन्छ। यस कविताले मानव जीवनको वास्तविक पक्षलाई प्रस्तुत गरेको छ र कवितामा कविले मान्छेको जीवनको सातवटा फरक फरक चरणहरूको बारेमा कुरा गर्नुभएको छ र कविले ती मान्छेको जीवनको चरणहरूलाई कसरी व्याख्या गर्नुभएको छ भने यो रङ्गमञ्च अर्थात् यो धरतीमा मान्छेको जीवनको सुरुवात भएपछि जीवनको अन्त्य अवश्य हुन्छ भन्नुभएको छ। जीवनमा जति नै ठुलो काम प्रगति गरे पनि अन्तिममा त्यो सबैलाई छाडेर यो रङ्गमञ्चलाई छाडेर जानै पर्छ भनेर कवि अर्थात् विलियम सेक्सपियरले भन्नुभएको छ। यो कवितामा कुनै पनि व्यक्तिले जीवनको खेलसँग हार्नै पर्छ भनेर सन्देश दिन खोजिरहेको छ। यस कविताद्वारा के भनिएको छ भने मान्छेले जीवनमा जति नै धेरै सङ्घर्ष गरे पनि अन्तिममा मृत्युको रोजाइ रोज्नै पर्छ। यस संसारमा हरेक मान्छे खाली हात आएको छ र खाली हात नै जान्छ। कविताको सुरुवातमा कविले सम्पूर्ण संसारलाई एउटा रङ्गमञ्चसँग तुलना गर्नुभएको छ, जहाँ महिला र पुरुष दुवै कलाकारहरू हुन् भनेर सम्बोधन गर्नुभएको छ। र कविले अर्को के मान्छेहरूको प्रवेशद्वार र निकासद्वार हुन्छ भन्नुभएको छ। यसको अर्थ मान्छेहरू यो रङ्गमञ्च अर्थात् संसारमा त्यतिखेर प्रवेश गर्छन् जब उनीहरूले यो संसारमा जन्म लिन्छन् र जब तिनीहरू मर्दछन् यस रङ्गमञ्च अथवा यस संसारबाट बाहिरिन्छन्। यस कवितामा के भनिएको छ भने यस रङ्गमञ्चमा हरेक मान्छेले आफ्नो जीवनको समयको सातवटा फरक फरक भूमिकाहरू खेल्नुपर्छ भनिएको छ। कविले यस कवितामा मान्छेको जीवनको सातवटा चरणहरू र त्यसका भूमिकाहरूको बारेमा कुरा गर्नुभएको छ। सुरुमा रहेको छ नवजात चरण, दोस्रोमा बाल्यकालको चरण र तेस्रोमा प्रेमिकाको चरण, चौथोमा रहेको छ सिपाहीको चरण र पाँचौँमा रहेको छ परिपक्वता र बुद्धिमानीको चरण र छैटौँमा बुढेसकालको चरण र अन्त्यमा रहेको छ एकदमै बुढेसकालको चरण। र अब यी सातवटा चरणहरूको कस्तो भूमिका रहेको छ भने पहिलो चरण अर्थात् नवजात शिशु अवस्थाको बारेमा कुरा गरौँ है त। नवजात शिशु भनेको मानव जीवनको पहिलो चरण हो र कविले के भन्नुभएको छ भने शिशु अवस्थामा सुरुमा नर्स अथवा आमाको हातहरूमा खेल्छन् र यो अवस्थामा शिशुले रुने, कराउने, बान्ता गर्ने गर्छ र अरूको हेरचाहमा निर्भर हुन्छ भनेर कविले मान्छेको पहिलो चरण अर्थात् नवजात शिशु अवस्थालाई यसरी कवितामा प्रस्तुत गर्नुभएको छ। र कविको अनुसार बाल्यकाल चरणको कस्तो भूमिका रहेको हुन्छ भने यो अवस्थामा ऊ स्कुल जाने विद्यार्थी हुन्छ। ऊ आफ्नो चम्किलो अनुहारसँगै आफ्नो झोलालाई आफ्नो काँधमा बोकेर स्कुल जान मन नभए पनि एक चिप्ले किरा जस्तै बिस्तारै बिस्तारै स्कुलतिर जान्छ भनेर कविले बाल्यकाल चरणको व्याख्या गर्नुभएको छ। जीवनको तेस्रो चरण अर्थात् प्रेमिकाको चरण। यो अवस्थामा ऊ आफ्नो प्रेमिकाको आँखी भाउहरूका लागि गीतहरू रचना गर्नमा धेरै व्यस्त हुन्छ र प्रेमिकाको आकर्षणले उसलाई धेरै व्यस्त गराउँछ भनेर कविले प्रेमी चरणलाई यसरी प्रस्तुत गर्नुभएको छ। र सिपाहीको चरणमा ऊ अनौठो बाचाहरूसँगै धेरै आक्रामक र महत्त्वाकांक्षी भएको देखिन्छ। र कविले अर्को के भन्नुभएको छ भने ऊ दारीसँगै चितुवा जस्तै देखिन्छ र उसले आफ्नो कामलाई एकदमै धेरै महत्त्व दिन्छ र उसले क्षणिक इज्जत कमाउनको लागि युद्धमा मर्न पनि तयार हुन्छ र ऊ आफ्नो देशको सुरक्षा गर्न तयार हुन्छ र एक सिपाही बन्छ। र जीवनको पाँचौँ चरण अर्थात् परिपक्वता र बुद्धिमानीको चरणलाई कविले कसरी हेर्नुभएको छ भने ऊ यो अवस्थामा आफ्नो कुराहरू के गलत के सही भनेर छुटाउन सक्ने एक बुद्धिमानी कुरा गर्ने योग्य भएको हुन्छ। उसँग घैँटो जस्तो पेट भएको हुन्छ र आफ्नो आँखा र दारी काटेको हुन्छ र गम्भीर देखिन्छ। यो अवस्थामा उसले अरूलाई समान न्याय दिने प्रयास गरिरहेको हुन्छ। र अब बुढेसकालको चरणको के कस्तो भूमिका रहेको छ भने ऊ यो अवस्थामा खुकुलो सुरुवाल र चस्मासँग बुढो भएको देखिन्छ। उसको शरीर परिवर्तन भएर पातलो र आवाज पनि बच्चाको जस्तो हुन्छ। र अन्तिम चरण रहेको छ धेरै बुढेसकालको चरण। यो चरणलाई हामीले कसरी बुझ्न सक्छौँ भने यसलाई दोस्रो बाल्यकाल भनेर पनि बुझ्न सकिन्छ। यो अवस्थामा शरीरको सबै अङ्गहरूले बिस्तारै काम गर्न छोडिरहेको हुन्छ, जस्तै दृष्टि, सुनाइ, सुँघ्ने र स्वाद गर्न सक्ने क्षमता कम हुँदै जान्छ र यसरी जीवनको अन्त्य हुन्छ। यसरी नै यस कविताको कवि विलियम सेक्सपियरले जीवनको 7 फरक फरक चरणहरूको बारेमा कुरा गर्नुभएको छ। यो कविता अनुसार के बुझ्न सकिन्छ भने जीवन एक नाटक जस्तै हो र त्यस रङ्गमञ्चमा हामी कलाकार जस्तै प्रस्तुत गरिरहेको हुन्छौँ भनेर कविले भन्न खोज्नुभएको छ। र कविले अर्को के सन्देश दिन खोज्नुभएको छ भने मान्छेको जीवनको समय बाँडिएको हुन्छ, जस्तै माथिका 7 चरणहरू जस्तै त्यही अनुसारको समयमा हामीले भूमिका निर्वाह गर्नुपर्छ भनेर यस कवितामा भनिएको छ। सो यो कविता यति नै थियो। कविता कस्तो लाग्यो र अन्तिममा यस कविताको केही क्वेसनहरूको बारेमा कुरा गरौँ है त। नम्बर 1 मा रहेको छ why does the poet compare the world with the stage? र यसको एन्सर लेख्नु पर्दा the poet compares the world with the stage because he believed that all men and women behave like the actors. र नम्बर 2 मा रहेको छ what is the first stage in human's life? In what sense can it be a troubling stage? The first stage in a human's life is childhood. It can be a troubling stage as a child cries and vomits in the nurse's arm. र नम्बर 3 मा describe the second stage of life based on the poem. The second stage of life is school going boy. He complains all the time. His face is like shining morning. He cries his bag and reluctantly goes to school as slowly as a snail. Why is the last stage called second childhood? The last stage is called second childhood because he loses all his senses and behaves like a child. Explain the following lines. All the old stage and all the men and women merely players. In the given lines, the poet asserts that life is like a stage. All the men and women are believed to be actors who act in a drama of life. In a drama, every actor enters the stage and acts his part. In the same way, every person plays different roles throughout his or her life as the actors do on the stage. Explain the following lines briefly with reference to the context. They have their exit and their entrances. Any one man in his time plays many parts. The given lines are taken from the poem All the World's Stage composed by William Shakespeare. These lines expresses similarity between the roles the actors play on the stage and humans in their lives. In the drama, every actor enters the stage, acts his role and then exits. In a similar way, we enter the old stage when we are born and leave it at the time of death. Like the actors in a drama, we are assigned various roles to be performed. In a person's life, there are 7 stages with different characters. When we get our roles completed, we quit the stage of our life. The poet wants us to realize the fact that human life is like a stage of a theater. A man is fated to act several roles in his life. What is the theme of this poem? The theme of this poem is the cycle of human life. A person is destined to play 7 different roles throughout his life. For everyone, birth is entrance and death is exit. Each role has its own qualities and features. The poem reveals how a person begins his life as an infant and ends up in the same way, without being aware of what is happening with him. He is the ultimate loser in the game of life. So यो कविताको समरी र क्वेसनहरू यति नै थियो। यदि भिडियो हेल्पफुल भए भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।